मानिस बाँच्नको लागि विभिन्न कुराहरू मान्छेको जीवनमा अपरिहार्य छन्। धर्म, रीति संस्कार, रीतिरिवाज, शास्त्र अनि त्यस्तै त्यस्तै धेरै चिजहरू। र आजको कार्यक्रममा पनि हाम्रो जीवनको दर्शन, जीवनमा धर्मको महत्त्व अनि कतिपय कुराहरू चाहिँ हाम्रो जीवनमा अभिन्न अङ्ग बनेर बसेका हुन्छन्। यस्तै यस्तै कुराकानी गर्नको लागि हामीसँग आज चाहिँ आचार्य प्रमोद हामीसँग स्टुडियोमा हुनुहुन्छ। गुरु, यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद दाइ, धेरै धेरै धन्यवाद हजुरलाई मलाई आमन्त्रण गरेर मलाई स्टुडियोमा बोलाइदिनु भएकोमा र हजुरलाई र हजुर लगायत अभिषेक अनि अभियुक्त मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब मैले अगाडि कार्यक्रमको सुरुमै भनिहालेँ होइन, यो मान्छे जिउनको लागि जीवन दर्शन, धर्म, रीतिरिवाजको महत्त्व के छ भन्ने कुरा हामी यहाँसँग कुराकानी गर्छौँ। त्योभन्दा अगाडि चाहिँ अब मान्छेको एउटा के सोचाइ थियो भनेदेखि युवाहरू यो चाहिँ अब धर्म संस्कृतिमा निरन्तरता भएनन्, आध्यात्मतिर त्यति लगाव छैन। यहाँ चाहिँ अब यहाँकै उदाहरण चाहिँ अब पढ्नु पनि भएको छ, साइन्स पनि पढ्नु भएको छ। यहाँ चाहिँ अब धर्म संस्कृति अब आफै पनि आचार्य चाहिँ अध्ययन पनि पुरा गर्नुभयो। कसरी चाहिँ त्यसलाई चाहिँ दुवैलाई प्यारलल लान सक्नुभयो?
सबैभन्दा पहिलो कुरा चाहिँ दाइ, कुनै पनि व्यक्ति कस्तो समाजमा हुर्क्यो, कस्तो परिवारमा हुर्क्यो, उसको स्कुलिङ कसरी भयो, उसको ग्रो अप हुँदाखेरि उसको फ्यामिलीको कन्डिसन कस्तो थियो, त्यसले पनि डिटर्मिन गर्छ। अब म मेरो प्र्याक्टिकल्ली मेरो कुरामा भन्नुपर्दाखेरि म जन्मिँदाखेरि चाहिँ बिहान 4-5 वर्षको हुँदाखेरि बिहान उठ्दाखेरि घरमा चाहिँ ड्याडीले, मेरो पिताजीले पाञ्चायन पूजा गरेर पाठ गर्नुहुन्थ्यो। अनि त्यसरी म उठ्दाखेरि हरेक दिन त्यही पाञ्चायन पूजा पाठ गरेको सुन्दै सुन्दै गर्दाखेरि अहिलेको बच्चाहरूलाई चाहिँ हजुरको टिभी हेर्दाखेरि बालगीतहरू कण्ठ हुने जस्तै गरी मलाई मन्त्र कण्ठ भइसकेको थियो। अनि त्यो भएपछि मलाई चाहिँ त्यो कुराले नै अब बिस्तारै बिस्तारै त्यहीप्रति आकर्षित आकर्षित गरायो। अनि त्यो हामीहरूको मन्त्रको शक्ति, हजुरको ओम भन्दाखेरि कति मन्त्र मन शान्त हुन्छ, अरू मन्त्रहरू भन्दाखेरि त्यसको त्यो भाइब्रेसनले गर्दाखेरि हाम्रो दिमाग कति शान्त हुन्छ, ती कुराहरूले गर्दाखेरि बिस्तारै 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 यो कुराप्रति एकदमै अलिकति तान्दै तान्दै जाँदाखेरि अब मैले फर्मल स्टडी चाहिँ मैले आफ्नो स्कुल सँगसँगै गर्दाखेरि मैले स्कुल जाँदाखेरि बिहान बिहान गएर वेद पाठ गर्थेँ। वेद पढ्न म मेरो गुरुको घरमा गएर वेद पाठ गर्थेँ। अनि त्यसपछि मैले मेरो एसएलसी पछि एकैचोटि दुईवटा युनिभर्सिटी जोइन गरेँ। हजुरको अब मैले संस्कृत पनि जोइन गरेँ। संस्कृतमा चाहिँ हाम्रो इन्टरमिडिएट लेभललाई चाहिँ उत्तर मध्यमा भन्छन्, तर मैले यता आइएससी जोइन गरेँ, अस्कल कलेजमा आइएससी जोइन गरेँ। अनि यता चाहिँ मैले वाल्मीकि कलेजमा उत्तर मध्यमा जोइन गरेँ। अनि यता बिएससी जोइन गरेँ। आइएससी सकाएपछि बिएससी गरेँ मैले माइक्रोबायोलोजीमा, जेनरल माइक्रोबायोलोजीमा मैले बिएससी जोइन गरेँ। त्यो गर्दै गर्दाखेरि मैले यता चाहिँ नेपाल संस्कृत विश्वविद्यालयमा चाहिँ शास्त्री जोइन गरेँ। अनि यता मैले बिएससी सकाएपछि यता पनि मास्टर्स गरेँ, अनि उता पनि साइमल्टेनियसली मैले चाहिँ ज्योतिषशास्त्रमा आचार्य गरेँ। अनि त्यो भनेको हजुरको कस्तो हुँदो रहेछ भने अब बच्चादेखि नै अलिकति त्यो कुरामा अलिकति आफूले आफूले थोरै पुस गर्नुपर्छ। अलिकति गाह्रो त गाह्रै हुन्छ, तर पुस गर्दै गर्दै गयो भने सकिन्छ। अब सबैले सक्छन्, तर के हुन्छ भने मान्छेले कसरी मन लगाउने, हजुरको उसको परिवारले कसरी उसलाई चाहिँ अलिकति परिवारले पारिवारिक भूमि उसले पृष्ठभूमिले कसरी प्रभाव पारिरहेको हुन्छ, उसलाई उसको अभिभावकहरूले कसरी सजेस्ट गर्नुहुन्छ, कसरी चाहिँ अलिकति अगाडि बढ्नको लागि प्रेरणा दिनुहुन्छ, त्यो कुराहरूले पनि फरक पर्दो रहेछ। अब अहिलेको कम्युनिटीमा सबै अब अभिभावकहरूले त्यो पनि गर्नुहुन्न। कतिपयको धेरै अब आर्थिक कुरा हुन्छ, सामाजिक कुरा हुन्छ, धेरै कुराहरूले गर्दाखेरि चाहिँ अब बच्चाको व्यक्तिगत विकास चाहिँ के कुरामा भइरहेछ, बच्चालाई चाहिँ केमा अलिकति इन्ट्रेस्ट छ, केमा चाहिँ उसले अलिकति मन लगाउँछ, त्यो चाहिँ हामीले सोच्दैनौँ। अब पिता आफ्नो अभिभावकहरूले सोच्नुहुन्न। त्यो सोचेर बच्चा चाहिँ केपट्टि अलिकति एफिलिएटेड छ, कति कुन कुरापट्टि अलिकति झुकेको छ, झुकाव कतापट्टि छ, त्यो हेरेर अलिकति उसलाई जता झुकाव छ त्यता नै अलिकति बल थोरै लगाइदिने, थोरै पुस गरिदिने त हो नि, स्टार्टअप गरिदिने त हो। त्यो गरिदिन सक्यो भने धेरै राम्रो हुन्छ। अब अहिलेको कम्युनिटीमा, अब अहिलेको अब मभन्दा पनि धेरै पछाडिको जेनेरेसनमा चाहिँ अहिले चाहिँ मैले आध्यात्मिक रूपमा चाहिँ अहिलेका बच्चाहरू चाहिँ ग्रो भएको धेरै देखेको छु दाइ। त्यो बिस्तारै बिस्तारै बढ्दै नै छ।
अब यहाँले भनिहाल्नुभयो, यहाँले चाहिँ साइन्समा पनि अब माइक्रोबायोलोजीमा ब्याचलर गर्नुभयो होइन, त्यससँगै फेरि संस्कृत विश्वविद्यालय पनि एउटा डिग्री पुरा गर्नुभयो। अनि अब कतिपय कुराहरू चाहिँ हामीले गर्ने हिन्दू रीतिरिवाजले गर्ने प्र्याक्टिस र साइन्सले चाहिँ अलिकति कन्फ्लिक्ट हुने किसिमको कुराहरू त्यस्तो आउँदाखेरि यहाँले चाहिँ कसरी रिलेट गर्नुभयो अथवा कसरी चाहिँ आफूलाई सम्झाउनु भयो, केही कुरा त्यस्तो छ?
दाइ, कस्तो भयो भने यो चाहिँ एकदमै एकदमै धेरै हामीलाई क्वेसन आउने कुरा हो। हाम्रो कस्तो छ भने हामीहरू चाहिँ सनातनी हौँ दाइ।
हामी हिन्दू भन्नुभन्दा पनि हामी हिन्दू एउटा शब्द त पछि बुझ्नको लागि आयो, त्योभन्दा पहिला हामी सनातनी, हामी वैदिक सनातनी, हामी वेदकालदेखि हाम्रो सबै परम्परा चलिरहेको थियो। हाम्रो कुराहरू यति प्र्याक्टिकल छन् कि हजुरको वेदकालमा जस्तै हामीले हवन गर्छौँ। अब म एकदम हजुरलाई एकदमै साधारण उदाहरणको लागि हामीले नामाकरण हवन गर्छौँ। हरेक हिन्दू मान्छेले आफ्नो बच्चा जन्मेपछि नामाकरण गर्छ, न्वारन गर्छन्, नामाकरण गर्छन्। अनि नामाकरण न्वारन गर्दाखेरि एउटा हाम्रो बेसिक कन्सेप्ट के छ भने भलायोको काठ, हजुरलाई भलायो भनेको गाउँ गाउँतिर पाइन्छ, जसले चाहिँ एकदमै नराम्रो एलर्जी हुन्छ, जसलाई छोयो भने एलर्जी हुन्छ, त्यो भलायोको काठ बाल्ने चलन छ। अनि त्यसपछि गएर बच्चालाई आगोमाथि 7 चोटि उफार्नुपर्छ भन्ने चलन छ। अनि त्यो चाहिँ मान्छेहरूले के भने भलायो काठ बाल्नुपर्छ, आगोमाथि उफार्नुपर्छ, दुईवटा कुरा हो। तर त्यसको बिचको रिलेभेन्सी के कसैले पनि सोच्दैन, किनभने हाम्रो कन्सेप्टमा के, हामीहरूको कुरामा के छ, हामी why भन्दैनौँ, why we are doing this कसैले पनि सोध्दैन। त्यसको बिचको एकदम सिम्पल इक्जाम्पल के हो भने हजुरको बच्चाको 11औँ दिनको बच्चा चाहिँ एकदमै हजुर एकदमै त्यो चाहिँ प्याथोजेन्सहरूबाट, नर्मल फ्लोराहरूबाट चाहिँ एकदमै त्यो रहित हुन्छ, नर्मल फ्लोरा प्याथोजेन्स रहित हुन्छ। उसको शरीरमा चाहिँ कुनै हिसाबको कुनै किसिमको ब्याक्टेरियल ग्रो अथवा चाहिँ कुनै हिसाबको भाइरस केही पनि हुँदैन उसको शरीरमा, किनभने ऊ त भर्खर जन्मिएको हुन्छ। अनि त्यस्तो बच्चालाई चाहिँ हजुरको भलायो बालिसकेपछि भलायो बालेपछि भलायो काठबाट त फ्युम्सहरू निस्किन्छ होइन, त्यो फ्युम्समा चाहिँ उसलाई चाहिँ अझ हामीले उफार्दाखेरि नाङ्गो बनाएर उफार्ने चलन हुन्छ। अनि त्यो बच्चालाई त्यो हजुरको भलायो काठबाट निस्केको फ्युम्सहरूमा धुवामा राखेपछि चाहिँ के हुन्छ भने उसको शरीरमा चाहिँ त्यो धुवा इन्जेक्ट गर्दाखेरि त्यो नेचुरली एन्टिजिनहरू इन्जेक्ट भइरहेको हुन्छ। अब शरीरमा एन्टिजिन इन्जेक्ट भइसकेपछि शरीरले चाहिँ नेचुरली एन्टिबडी बनाउँछ। भनेको जसरी हामीले भ्याक्सिन लगाउँछौँ, भ्याक्सिन लगाउने भनेको पनि त हजुरको भाइरसै छिराउने त हो नि, त्यो भाइरुलेन्स फ्याक्टर निकालेर भाइरसै छिराउने त हो नि होइन। हामीले चाहिँ त्यो भलाएको चाहिँ एन्टिजिन्सहरू शरीरमा इन्जेक्ट भएपछि अनि त्यहाँ चाहिँ शरीरले चाहिँ नेचुरल रूपमा एन्टिबडी बनाइसकेको हुन्छ। त्यो भनेको भ्याक्सिनेसन गरेको बच्चा, ताकि अर्कोचोटि कुनै समयमा गएर भलाएको काठ छोयो भनेदेखि उसलाई चाहिँ भलायोबाट एलर्जी नहोस् भनेर त्यो चाहिँ भ्याक्सिनेसन हो, नेचुरल भ्याक्सिनेसन। तर हामीले चाहिँ कस्तो भयो भने दुईवटा कुरा चाहिँ जोड्यौँ, तर त्यसको बिचको रिलेभेन्सी केही पनि सोधेनौँ, कहिले पनि सोधेनौँ। किनभने त्यो हजुरको जेनेरेसन टु जेनेरेसन पास हुँदै हुँदै जाँदाखेरि हजुर के भने विधि रहिरह्यो, why we are doing this, reason त्यो चाहिँ लुप्त भयो, हरायो, सोधेनौँ। त्यो भएपछि मान्छेले कुनै पनि काम किन गर्छ भनेदेखि उसलाई चाहिँ थाहा हुनुपर्छ कि मैले यो काम यो कारणले गरेको, उसलाई रिजन थाहा भयो भने त्यो गर्छ। हामीहरूकोमा के भयो, रिजन थाहा छैन दाइ, रिजन कसैले सोद्धा पनि सोध्दैन। अनि त्यो भएपछि रिजन पनि थाहा छैन, मेरो बाले नि गर्नुभयो, मेरो हजुरबाले नि गर्नु भएपछि भनेपछि मान्छेलाई बिस्तारै बिस्तारै त्यसपट्टि चाहिँ वितृष्णा जाग्दै जाग्दै जान्छ। अब रिजन थाहा पायो भने हामीहरूको चाहिँ कन्फ्लिक्ट भन्नुभयो हजुरले, कन्फ्लिक्ट चाहिँ केही पनि छैन, एकदमै रिलेटेड छ, सबै कुरा साइन्टिफिक छ। हामीले ध्यान गर्दाखेरि, आसन गर्दाखेरि मुद्रा गर्छौँ, हजुरको यसरी धेनु मुद्रा गर्छौँ होइन, यो साइली र कान्छी यसरी जोडेर धेनु मुद्रा गर्छौँ, योनि मुद्रा गर्छौँ, योनि मुद्रा गर्दाखेरि यसरी मुद्रा गर्छौँ। अब योनि मुद्राको सिग्निफिकेन्स के त भन्दाखेरि हजुर कोही मान्छेले यसरी योनि मुद्रा गरेर यसरी 5 मिनट मात्रै बस्छ पलेटी कसेर भनेर त्यो मान्छेको दिमाग चाहिँ कम्प्लिटली ब्ल्याङ्क हुन्छ। मतलब भनेको उसको दिमागको त्यो विचारहरू खेल्छ नि, त्यो एकदमै न्युट्रल भएर जान्छ, फ्लो चाहिँ एकदमै न्युट्रल हुन्छ। भनेको हामीलाई ध्यान गर्नलाई त दिमाग त खाली हुनु पऱ्यो नि त, दिमागमा 10वटा कुरा खेलेर ध्यान गर्न सक्दैन भनेपछि हजुरको योनि मुद्रा गरेर बस्ने बित्तिकै हजुरको 5 मिनट दिमाग खाली हुन्छ, उसले चाहिँ जे कुरामा कन्सन्ट्रेट गर्न खोज्छ कन्सन्ट्रेट हुन्छ, उसले कन्सन्ट्रेसनका साथ उसले चाहिँ आफ्नो एकदमै भक्तिका साथ जे कुरामा ध्यान गर्न सक्छ। भनेपछि त सबै कुरा त साइन्टिफिक रहेछ नि त, सबै कुरा हामीले सोध्यो भने खोज्यो भने त रहेछ नि त।
हजुर हो।
तर के भने हामी खोज्दै खोज्दैनौँ त, खोज्न चाहँदै चाहँदैनौँ कि त्यो भएर हजुरको कन्फ्लिक्ट देखिने कारण चाहिँ त्यो हो। तर अलिकति थोरै मेहनत गऱ्यो भने सबै कुरा एकदमै कनेक्टेड छ दाइ, सबै कुरा हाम्रो।
हजुर, अब यो यसै गरेर होला अहिले चाहिँ विशेष गरी यो हस्पिटलहरूमा, विशेष गरी विकसित देशका हस्पिटलहरूमा पनि यो धर्म आफ्नो अभ्यासलाई चाहिँ उनीहरूले समान रूपमा चाहिँ रेस्पेक्ट गरेर त्यो प्र्याक्टिसलाई पनि welcome गरेको हुन्छ। जस्तै हस्पिटल जाँदाखेरि त्यहाँ चाहिँ एउटा चाहिँ छुट्टै ठाउँ हुन्छ, त्यहाँ चाहिँ अब पुरा पूजा गर्ने अथवा प्रेयर गर्ने अथवा मलाई यो शास्त्र चाहियो भने उपलब्ध गराइदिने, त्यो धर्मको महत्त्व बुझेर नै होला अहिले मेडिकल साइन्सले समेत पनि त्यसलाई चाहिँ एउटा पार्ट अफ ट्रिटमेन्टमा चाहिँ इन्क्लुड गरेको छ। जहाँसम्म यो स्मोकको कुरा छ, अनि यो एबोरिजिनलहरूको पनि एक दुईवटा फङ्सनमा म जाँदाखेरि स्मोकिङ सेरेमनी भन्ने रहेछ उहाँहरूको पनि होइन। उहाँले चाहिँ धुवाँ गरेर त्यो धुवाँ चाहिँ सबैतिर धुवाँ फिजाउने भन्ने रहेछ होइन। अनि त्यो हाम्रो पनि धुवाँ धेरै ठाउँहरूमा हामी धुवाँको प्रयोग गर्छौँ नि होइन।
हजुर हजुरले भनिहाल्नुभयो, हामीहरूकोमा चाहिँ जब नयाँ घर बन्छ त्यसमा सबैभन्दा पहिला अग्नि स्थापना गरेपछि मात्रै घरमा प्रवेश गर्छौँ दाइ। अग्नि स्थापना भनेको के हो भने आगोलाई स्थापना गर्ने। अनि हामीले अग्नि स्थापना के गर्छौँ भने मजेरी भनेको अब अहिले ठ्याक्कै बुझ्न सक्नुहुन्न, मजेरी भनेको बेसमेन्ट भनेको सबभन्दा हाम्रो ग्राउन्ड फ्लोर। अनि त्यहाँ चाहिँ हामीले अग्नि स्थापना गरेर आगो चाहिँ स्थापना गर्छौँ। अनि हामीहरूले के भन्छौँ भने आगो नबालेको घरमा चाहिँ बस्नु हुँदैन, भूत प्रेत बस्छन् भन्छन्। किन बस्छन् भने हामीले सजिलोको लागि भूत प्रेत भन्यौँ। के भन्छ हजुरको जहाँ चाहिँ स्मोक्सहरू हुँदैन, स्मोक्सले सबैभन्दा पहिला अहिले त अलिकति हामीले अब ढलान गरेर घरहरू बन्न थाल्यो नेपालमा, यहाँ त अझै पनि काठको घर छ। अनि जहाँ चाहिँ धुवाहरूले टर्माइटहरूलाई हजुरको यो माकुराहरू अरू अरू चाहिँ किरा फट्याङ्ग्रा जसलाई चाहिँ रिपेल गर्छ, उनीहरू भाग्छन्। त्यो भएपछि एकचोटि धुवाँ लगाइदिइसकेपछि जुन कुराहरूले चाहिँ अलिकति केही हार्म गर्न सक्ने रहेछन्, अलिकति दुःख दिन्छ, तिनी कुराहरूलाई चाहिँ हटाउन सकिन्छ। त्यो भएको भएर हजुर स्मोक सेरेमनी गर्ने। अनि त्यसपछि गएर अझ हामीले त के गर्छौँ भने अहिले धुवाँ बालेर, धुवाँ पनि हजुरको गोबर बाल्छौँ, गोबर बालेर गोबरमा अनि त्यसपछि हामीले घिउ र जौको हवन गर्छौँ, जौ तिल। अब त्यसबाट निस्केको सर्टेन कुनै त्यो हजुरको कम्पोनेन्ट्सहरूले, हजुरको त्यसबाट निस्केको केही एलिमेन्टहरूले त्यसले चाहिँ हजुरको यसरी सपोर्ट गर्छ कि त्यसले चाहिँ त्यो जुन टर्माइटहरूको इन्फेस्टेसनहरू, अरू अरू ब्याक्टेरियाहरू अरू जुन चाहिँ हुन सक्छन् तिनीहरूलाई रिपेल गर्छन्। त्यो भएको भएर जहिले पनि हजुरको हामीले अग्नि स्थापना गर्नु भनेको चाहिँ के हो भने धुवाँ लगाएको, सबै घरमा धुवाँ लगाएको, ताकि केही कुराहरू छन् भनेदेखि तिनीहरू चाहिँ जाउन्। अनि त्यसपछि घर चाहिँ कम्प्लिटली हजुरको स्टेराइल होस् एक हिसाबले होइन, स्टेराइल पनि हुन्छ किनभने त्यो धुवाँले चाहिँ मार्छ, अरू माइक्रो अर्गानिजमहरूलाई पनि मार्छ, साथसाथै सर्पोहरू, बिच्छीहरू, यस्ता किरा फट्याङ्ग्राहरू छन् तिनीहरूलाई पनि रिपेल गर्छ। भनेपछि एट the same time हजुरको एकदम माइक्रो रूपमा हेर्ने हो भने पनि स्टेराइल भयो, अब आँखाले देखिने कुराहरू पनि रिपेल भयो भनेपछि त त्यो त एकदम इजी छ नि, एकदमै सहज रूपमा नै देखिने छ नि। अनि हामीहरूले चाहिँ त्यसमा अझै हजुर एडिसनली मन्त्र पनि एड गर्छौँ। मन्त्र भनेको भाइब्रेसन हो हजुरको। जस्तै हजुर र म बिचमा बोल्दाखेरि चाहिँ हामीहरूको बिचमा वेभ लेन्थ एकदमै लामो छ, त्यही भएर छोटो दूरीमा पनि सुनिरहेका छौँ। तर यही वेभ लेन्थलाई अलिकति यसको अल्टर गर्ने भयो भनेदेखि यहाँबाट 50 मिटर टाढा बोलेकोसम्म पनि सुन्न सकिन्छ। अझै त्यसको वेभ लेन्थहरू अल्टर गर्ने हो भने जस्तै हामीहरूले फोनमा बोल्दाखेरि हजुरको एउटा देशबाट अर्को देशसम्म सुन्न सकिन्छ। त्यो चाहिँ किनभने हजुरको त्यो वेभ लेन्थलाई अर्को इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, अब त्यो म त्यस्तो टर्म चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, तर भन्न खोजेको कुरा चाहिँ त्यो जुन चाहिँ हामीले त्यो मन्त्र भाइब्रेसनलाई चाहिँ ठ्याक्कै एक्ज्याक्ट जसरी पाठ गर्नुपर्ने त्यसरी गऱ्यो भने जुन ठाउँमा पुग्नुपर्ने त्यही ठाउँमा पुग्छन्। भनेपछि जुन मिल्नुपर्ने, जुन त्यसको लाभको लागि लाउनु गर्नुपर्ने, पाठ गर्नुपर्ने त्यही लाभ मिल्छ। अनि हजुरको धुवाँ पनि भयो, एकदम इजी कुरा, धुवाँ पनि बाल्यौँ, आगो पनि बाल्यौँ, अग्निमा हामीले फिड गर्छौँ सबै थोक, अग्निमा जो जो भगवान्लाई बोलाउँछौँ, आह्वान गर्छौँ, उहाँहरूलाई खुवायौँ पनि, र त्यसबाट निस्केको धुवाँले त्यो चाहिँ हजुर आध्यात्मिकता बढाउनुका साथसाथै एकदमै साधारण रूपमा केही पनि नबुझ्ने लेब्यानले हेर्दाखेरि माइक्रो अर्गानिजमलाई र देखिने किरा फट्याङ्ग्रा रिपेल गर्यो भनेपछि त त्यसले त सबैतिरबाट बुझ्नेलाई पनि राम्रो गर्यो, नबुझ्नेलाई पनि राम्रो गर्यो। त्यसरी हाम्रो चाहिँ एकदमै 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 त्यो भनौँ न डे टु डे लाइफमा प्रयोग भइरहेको कुरा हो त्यो।
ठिक छ, अब यो सबै कुरा गऱ्यौँ हामीले होइन, र हामीलाई त अलिकति अब हामी नेपालबाट आएको सबै सुविधाहरू त्यहाँ धेरै उपलब्ध छ, स्रोत साधनले पनि सम्पन्न छौँ र अस्ट्रेलियामा आएर यसलाई चाहिँ हामीले चाहिँ प्रयोगमा लिएर आउनलाई, त्यो व्यवहारमा उतार्नको लागि कतिको जटिल छ?
जटिल छैन दाइ, हामीले कसरी प्रयोग गर्ने, कसरी मेहनत गर्ने त्यसमा भर पर्छ। अब कसरी समय निकाल्ने, जटिलै छैन। अब कस्तो भइदियो भने एक हिसाबले अब हामीहरूले चाहिँ कतिपय कुराहरू चाहिँ बिस्तारै बिस्तारै अब गाह्रो छ मलाई भन्दै नगर्ने होइन, कति गर्न सकिने कुराहरू पनि स्किप गर्ने, त्यो गर्ने गरे भएर हामीले आफैले आफैलाई कस्तो भने यो जटिल छ म गर्दिनँ भनेको मात्र हो। गर्न चाहने हो भने अहिलेको सिनारीमा, मलाई अहिलेभन्दा 10 वर्ष अगाडि के थियो थाहा छैन, तर अहिलेको कन्डिसनमा, अहिलेको सिनारीमा नेपाल र अस्ट्रेलियामा केही पनि फरक छैन, सबै थोक अभाइलेबल छ, हरेक चिज अभाइलेबल छ। हामीसँग पढेका गुरुहरू हुनुहुन्छन्, मन्त्र शुद्ध पाठ गर्ने गुरुहरू हुनुहुन्छन् होइन, त्यसपछि सबै साधनहरू उपलब्ध हुन्छ, गोबर उपलब्ध हुन्छ, हवन गर्न चाहने हो भने, पूजा गर्न चाहने हरेक चिज उपलब्ध हुन्छ, गाह्रो छैन। अहिले मन मात्र हो दाइ, हामीले कसरी अलिकति मन लगाएर थोरै इफोर्ट लगाउने हो भने केही पनि गाह्रो छैन, सबै थोक उपलब्ध छ अहिले।
हजुर, अवश्य हामीलाई पनि एकदमै सहज भएको छ, सबैजनालाई सहज भएको छ। अहिले यहाँहरू जस्तै युवा चाहिँ जुन एउटा सोच बनाएर अध्ययन लिएर, पहिला नै अध्ययन लिएर नै आउनुभएका गुरुहरू यहाँ चाहिँ हुनुहुन्छ र हामीलाई पनि सजिलो भएको छ। र हामी जुन धर्म संस्कृति, हाम्रो सनातन धर्म, हिन्दू जुन चालचलनहरू छ नि होइन, यसलाई निरन्तरता दिनको लागि र यसले जुन जीवन चलाउनको लागि यो जीवनमा कतिको महत्त्वपूर्ण छ र हाम्रा सनातनी जुन अभ्यासहरू छन्, जुन चालचलनहरू छ, हाम्रो रीतिरिवाजहरू कतिको महत्त्वपूर्ण छ?
एकदमै महत्त्वपूर्ण छ दाइ। अब हामीहरूले कसरी लिने त्यसमा भर पर्छ। अब जस्तै हामीले चाहिँ म एउटा रिलिजनसँग अफिलिएटेड हो, जस्ट let's say म चाहिँ हिन्दू हो मात्रै भनेर त्यति मात्र पुग्दैन है। अब हामीहरूले चाहिँ कसरी, हामीहरू चाहिँ वैदिक सनातनी भएको भए भएर हामीहरूले चाहिँ हरेक चिजलाई श्रद्धा गर्छौँ दाइ, हरेक चिजलाई। हामीले रुखलाई पूजा गर्छौँ, प्रकृतिलाई पूजा गर्छौँ। हामी चाहिँ वेदकालमा चाहिँ सबैभन्दा वेदकाल भनेको हजुरको ऋग्वेदबाट सुरु गरौँ। ऋग्वेदमा सबैभन्दा ठुला देवता भने इन्द्र हुन्। इन्द्र भनेको चाहिँ हजुरको देवताको राजा। त्यसै गरी हामी पुषालाई पूजा वरुणलाई पूजा गर्छौँ, वरुण भनेको चाहिँ पानी। अग्निलाई पूजा गर्छौँ, अग्नि भनेको आगो। अनि निऋतिलाई पूजा गर्छौँ, निऋति भनेको प्रकृति हुन्। वायुलाई पूजा गर्छौँ, हावालाई पूजा गर्छौँ होइन, वरुणलाई पूजा गर्छौँ। अनि त्यसपछि गएर हामी दिशालाई पूजा गर्छौँ, अष्ट दिशालाई पूजा गर्छौँ। हाम्रोमा चाहिँ 10 दिशा भन्छन्, पूर्व पश्चिम उत्तर दक्षिणका साथै आग्नेय नैऋत्य वायव्य ईशान अनि माथि र तल गरेर हामी चाहिँ हरेक कुरा प्रकृतिमा पाइने हरेक कुरालाई पूजा गर्छौँ। भनेको चाहिँ हामीहरूले जे जे कुरालाई सम्मान गर्छौँ, आस्था गर्छौँ, आदर गर्छौँ, ती कुराहरू चाहिँ हामीलाई बाँच्नको लागि चाहिने आधारभूत कुराहरू हुन्। हामीले पानीलाई श्रद्धा गरेर पानीलाई ढोग्छौँ, यो भन्नुको अर्थ के हो भने पानी बिना हाम्रो जीवन चल्दैन होइन। जुन पानी बिना हाम्रो जीवन चल्दैन त्यो पानीलाई नै आदर गरेर आस्था गरेर रेस्पेक्ट गर्नु भनेको त राम्रो कुरा हो, किनभने उसबाट हामीले लिइराखेका छौँ। हामीले त्यसै गरी अर्को कुरा चाहिँ हामीले खाना खानुभन्दा अगाडि चाहिँ प्राणाय स्वाहा, पानाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा भनेर हामीले चाहिँ 5 सिधा सिधा अलिकति खाना चढाउँछौँ। त्यो भनेको जमिनलाई चढाएको, अब मुखमा हाल्दाखेरि त्यसपछि त्योभन्दा सबैभन्दा पहिला मुखमा हाल्दा त्यो भन्छौँ, त्योभन्दा अगाडि हामीले भूस्वाहा, भूपतय स्वाहा, भुवनपतय स्वाहा, भूतानाम पतय स्वाहा भनेर खानाभन्दा अगाडि राख्छौँ। भन्नु खोजेँ भूस्वाहा भनेको भू भनेको जमिन, सबैभन्दा पहिला जमिनबाट हामीले अन्न पायौँ, भूस्वाहा भनेर हामीले ट्याक्स तिर्यौँ, थोरै ट्याक्स तिर्यौँ। भूपतय स्वाहा, भूपति भनेको राजा, हाम्रो राजा अहिले राजाभन्दा त्यस्तो प्र्याक्टिकल नसुना भनेको जसले चाहिँ एउटा प्रोटेक्सन दिन्छ, जसले चाहिँ डरबाट बचाउँछ, भयबाट बचाउँछ, सबै अरू अरू शत्रुबाट बचाउँछ, उसलाई पनि हामीलाई बचाइदिए बाबा तिर्नु पऱ्यो, थोरै तिर्नु। भूपतय स्वाहा। भुवनपतय स्वाहा, भुवनपति भनेको चाहिँ भगवान्, भगवान्ले चाहिँ हाम्रो रक्षा गर्नुहुन्छ, हामीलाई एउटा डिसिप्लिन मेन्टेन गराउनुहुन्छ, हामीलाई चाहिँ नचाहिने काम, चोरी फटाई काम गर्नमा रोक्नुहुन्छ, हामीलाई एउटा भगवान्को डरले गर्दाखेरि त्यो गराए बापत हामीलाई एउटा आस्था मेन्टेन गराइदिए बापत हामीले उहाँलाई ट्याक्स दियौँ। भूपतय स्वाहा, भुवनपतय स्वाहा, भूतानाम पतय स्वाहा। भूतानाम भनेको भूत आदि जुन प्रेतहरू चाहिँ जुन चाहिँ भगवान्भन्दा तल्लो याममा बस्छन् अनि उनीहरूले चाहिँ हाम्रो घर वरिपरि बसेर हाम्रो रक्षा गर्छन्, उनीहरूको पतिलाई पनि चढाउँछौँ। भनेपछि त हामीले जुन कुराहरू पाइरहेका छौँ उनीहरूलाई पनि ट्याक्स तिर्छौँ, नदेखिने रूपमा ट्याक्सै हो त्यो, किनभने जोबाट हामीले अन्न पायौँ उनीहरूलाई ट्याक्स नतिरिकन हामीले मुखमा पहिलो गाँस पनि हाल्दैनौँ। भनेपछि त त्यो भनेको त हामी त एकदमै रिलेटेड रहेछौँ नि त, हामी त प्रकृतिसँग, हामी त ग्राउन्डसँग एकदमै रिलेटेड छौँ। भनेको हामीहरूको यो जुन जुन हामीले हजुरले भन्नुभएको छ कति इम्पोर्टेन्ट छ भन्नुभयो, हामीले जुन चाहिँ प्रकृतिलाई आदर गरेर जुन कुरा चाहिँ हामी एकदमै यो जुन कुरा आगो पानी हावा आदि इत्यादिहरूलाई आदर गरेर सम्मान गरेनौँ भने त हाम्रो त अस्तित्व रहँदै रहँदैन होइन। हामी बाँच्नको लागि पनि ती कुरालाई आदरै गर्नुपर्छ, जुन कुरालाई चाहिँ हामीले आफ्नो धर्मसँग रिलेट गर्छौँ। जस्तै हजुरको लागि पानीको धर्म के हो त दाइ भन्दाखेरि पानीको धर्म भनेको एउटा प्यासीको प्यास मेटाउनु। आगोको धर्म के हो भन्दा ताप दिनु, तातो बनाउनु। रुखको धर्म के हो भन्दा छहारी दिनु, साथसाथै भोका मान्छेहरूलाई चाहिँ खानेकुरा फल दिनु भनेको त। अनि मान्छेको धर्म के हो भन्दाखेरि चाहिँ परोपकार गर्नु होइन। हामीले धर्म भन्दाखेरि चाहिँ अब रिलिजनसँग होइन कि हामीहरू सनातनीको धर्म भनेको कर्तव्य हो होइन। तिम्रो धर्म के हो भन्दा मेरो धर्म भनेको चाहिँ परोपकार गर्नु, आफ्नो कार्यले कसैलाई हानि नगर्नु, त्यो हो। हामीहरू भनेको चाहिँ हामीहरूले चाहिँ अरूको लागि परोपकार गरेर होइन, प्रकृतिबाट जे मिल्छ प्रकृतिलाई सम्मान गरेर आदर गरेर प्रकृतिसँगै साइमल्टेनियसली एउटै बाटोमा प्यारलली बाँचिराखेका छौँ। अब हामीले बाँच्नकै लागि त्यति त्यति इम्पोर्टेन्ट कुराहरू छन्, हामीले त्यसलाई आदर गरेनौँ भने त हाम्रो त अस्तित्व रहँदै रहँदैन। त्यो भएर एकदमै नै एकदमै नै महत्त्वपूर्ण छ दाइ।
हजुर हो। अब अघि मैले एउटा सोध्न चाहेको छुट्याएको प्रश्न चाहिँ यो यहाँले साइन्ससँगै रिलेट गर्दाखेरि हाम्रो प्र्याक्टिसको पनि अलिकति साइन्टिफिक रिजन पनि दिनुभयो। यसमा चाहिँ जुन हामीले प्रयोग गर्ने हुन्छ नि, जस्तै पञ्चामृतको कुरा हो होइन, यसको बारेमा अलिकति बताइदिनुहोस् न, यसको चाहिँ साइन्टिफिक के छ, कताबाट के कनेक्सन छ?
पञ्चामृत छ। हामीले पञ्चामृतमा चाहिँ दाइ दुध, दही, घिउ, मह र सक्खर मिसाउँछौँ होइन। पञ्चगव्य र पञ्चामृतमा थोरै फरक छ। पञ्चगव्यमा चाहिँ मह र सक्खरको सट्टा गौत र गोबर मिसाउँछौँ भने पञ्चामृतमा चाहिँ दुध, दही, घिउ। अब यो भनेको चाहिँ एउटा कस्तो हो भने एउटा बच्चा जन्मेपछि सबैभन्दा पहिला बाँच्नको लागि चाहिने कुराहरू चाहिँ त्यसमा रिलेटेड छ। दुध, दही, घिउ, मह, चिनी, यी कुराहरूले चाहिँ हामीलाई चाहिँ सबैतिरबाट हजुरको बालक समयदेखि हजुरको सबैभन्दा पहिला हाम्रोमा चाहिँ अब अहिले चलन छैन, तर बच्चा जन्मिनु सबैभन्दा पहिला मह चटाइदिने चलन थियो। हजुरहरू सानो हुँदा पनि त्यही नै गर्थे। पञ्चामृत बनाउँदा चाहिँ हामीले भैँसीको दुध प्रयोग गर्दैनौँ, गाईको नै दुध हुनुपर्छ होइन। अब गाईको दुध भनेको चाहिँ यस्तो हो भने जहाँ चाहिँ गाईको दुधमा चाहिँ A2 protein मात्र गाईको दुधमा मात्रै हुन्छ नि त A2 होइन। हजुर मलाई अब एक्ज्याक्टली म त्यस्तो खतरा थाहा त छैन, तर मैले बुझेअनुसार चाहिँ A2 चाहिँ गाईको दुधमा मात्र हुन्छ, जुन चाहिँ हजुरको ल्याक्टेटिङ मदरको लागि र ग्रो भइराखेको बच्चाको लागि एकदमै इम्पोर्टेन्ट हो। त्यो भएर हामीले चाहिँ दुध मिसायौँ। त्यसपछि हजुरको दहीमा चाहिँ त्यसमा चाहिँ हजुरको ल्याक्टोबेसिलसहरू पाइने हुनाले जसले चाहिँ हजुरको डाइजेसनलाई सपोर्ट गर्ने होइन। हजुरको चाहिँ अब अलिकति पेटमा गडबड भइरहेको छ भने सुदिङ इफेक्ट दिने, हजुरको रिफ्लक्स भइरहेको छ भने सुदिङ इफेक्ट दिने, त्यो भएको भएर दही भयो। अनि त्यसपछि मह भनेको चाहिँ मह चाहिँ कस्तो हो भने महको चाहिँ कहिले पनि एक्सपायरी हुँदैन। अस्ति भर्खर मैले कतै सोसियल मिडियामा देख्दै थिएँ, 3000 वर्ष पहिलाको मह भेटियो, तर त्यो चाहिँ अझै पनि एडिबल थियो। भनेको चाहिँ महको कहिले पनि एक्सपायरी हुँदैन। भनेको मह त जहिले पनि शताब्दीौँ राखेर प्रयोग गरेर पनि मिल्यो, त्यो मह प्रयोग गर्छौँ। अनि सक्खरमा चाहिँ हजुरको कस्तो भने सक्खरमा चाहिँ ग्लुकोज हुँदैन, जसले चाहिँ हामीलाई एनर्जी दिन्छ। हजुरको त्यो खाएपछि इन्स्ट्यान्ट एनर्जी मिल्छ, तर एट the same time त्यसमा ग्लुकोज नहुने भएको भएर ग्लुकोज चाहिँ पेटमा डिपोजिट नहुने, तर त्यो सजिलै शरीरबाट एक्सक्रेट हुने भएको भएर त्यसले चाहिँ कुनै पनि हार्म गर्दैन। ती पाँच तत्त्वहरूलाई मिसाएपछि त त्यसको त अझै फ्युज भएर अझै पनि बेटर रिजल्ट मिल्यो। अब त्यो भएको भए भएर पनि पञ्चामृत प्रयोग भइरहेको हो।
अनि अब हामी त बहुसांस्कृतिक समुदायमा छौँ होइन। अब यहाँ चाहिँ अब विभिन्न धर्महरूसँग हामी मिलेर बस्नु पनि पर्नेछ। अनि हाम्रो चाहिँ सनातन जुन रीतिरिवाज छ त्यसलाई पनि निरन्तरता त्यसलाई चाहिँ प्र्याक्टिस गर्नुपर्ने छ। के छ चुनौती अब यो विशेष गरी चाहिँ अस्ट्रेलियाको बहुसांस्कृतिक समुदायमा बस्दाखेरि चाहिँ?
अब हजुरको डिटेलमा हेर्ने हो भने, डेप्थमा हेर्ने हो भने सबैजनाले चाहिँ राम्रो नै भन्छन् होइन। खराब गर्नु, हार्म गर्नु कसो कुनै कुनै सम्प्रदायले पनि भन्दैन। हामीहरूले जस्तै परोपकाराय पुण्याय पापाय परपीडनम भन्छौँ हामीले, भनेको परोपकार नै पुण्य हो, अरूलाई दुःख दिनु नै पाप हो भन्छौँ हामीहरूले भने। अब क्रिस्चियनहरूले पनि उनीहरूले चाहिँ जिजस लभ you भन्दै हिँड्छन् सबैजनालाई, भनेको प्रेम गरौँ, माया गरौँ भन्छन्। अब उहरूले पनि हजुरको मैले बुझेअनुसार चाहिँ मोहम्मद वा उनीहरूको प्रफेट चाहिँ उनीहरूको आवाज एकदमै मिठो थियो अरे, यति मिठो आवाजले गाउँथे अरे कि उनीहरूले गाउँदाखेरि त्यो आवाजले सुनेर मान्छे हिल हुन्थ्यो अरे। अब त्यही भएर अहिले पनि हजुरको मुसलमानहरूले चाहिँ, मुस्लिमहरूले चाहिँ हजुरको नमाज पढ्दाखेरि यति मिठो आवाजमा उनीहरूले गाउँछन्, त्यो हामीहरूलाई सुन्दाखेरि चाहिँ त्यो कुनै एउटा राम्रो गायकले गाएको जस्तो सुनिन्छ। भनेको त्यो आवाजले नै हिल गर्न सक्ने कुराहरू भनेको हरेक हरेक धर्मले, हरेक सम्प्रदायले त राम्रो नै होस् भन्छन् नि, कसैले पनि नराम्रो। त्यसलाई अलिकति हामीले बुझ्ने हो, अलिकति बिचमा बसेर न्युट्रल भएर सोच्ने हो भने कसैले हार्म गर्दैन। अब नबुझिकन, केही पनि नबुझिकन मेरो राम्रो तेरो नराम्रो भन्ने सोच्ने मान्छेहरूसँग चाहिँ केही पनि गर्न सकिँदैन दाइ। तर हामी एकदम न्युट्रल पोइन्टमा बसेर योले के भनेको छ त, हजुर गीताले के भनेको छ, कुरानले के भनेको छ, बाइबलले के भनेको छ, डेप्थ यसको खोज्ने हो भने, यसको सारांश खोज्ने हो भने सारांश त सबै कुराले राम्रो नै भनेको छ नि। हजुरहरू आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो सम्प्रदाय, आफ्नो आफ्नो कुल मान्न सबैलाई पाइयो, सबैले पाए, तर न्युट्रल पोइन्ट चाहिँ के हो भने सबै धर्मले राम्रो नै गर, अरूको राम्रो गर, अरूको उद्धार गर, अरूको भलो गर नै भनेका छन् होइन। त्यो भाव भएर हजुर हामीले त्यसरी सोच्ने हो भने गाह्रो छैन। अब हामीले चाहिँ एउटा रिलिजन एज अ रिलिजन, म यो धर्म तँ त्यो धर्म भनेर भन्ने हो भने चाहिँ त्यसले चाहिँ बिचमा मान्छेको बिचमा कन्फ्लिक्ट ल्याउन सक्ने, फाटो ल्याउन सक्ने, अलिकति बिचबिचमा दुईजना एउटा साथी साथीको बिचमा पनि अलिकति नराम्रो बनाउन सक्ने, सम्बन्ध बिगार्न सक्ने हुन्छ। अब हामीहरू चाहिँ के भन्छौँ, हामी चाहिँ परोपकारमा विश्वास गर्ने भएको भए भएर हाम्रो तर्फबाट चाहिँ कहिले पनि नकारात्मक कुराहरू कहिले पनि जाँदैन। त्यो हामीले आफ्नो तर्फबाट नकारात्मक कुराहरू नगएपछि, सकारात्मक गएपछि हजुरको जे जान्छ त्यही नै फर्किन्छ त। हामीले राम्रो गर्छौँ भने राम्रो नै फर्किन्छ, नराम्रो गर्छौँ भने नराम्रो नै फर्किन्छ। त्यो भएर हामीले जब सकारात्मक हाम्रो ऊर्जा, हामीले कसैलाई ऊर्जा दिइराखेका छौँ भने त्यो ऊर्जा सकिन्छ भने हजुरको डबल भएर, ट्रिपल भएर बढेर आफूतर्फ फर्किन्छ। अब सकिँदैन भने जुन ऊर्जा दिएको छौँ त्यति ऊर्जा त फर्केर आइ नै हाल्छ दाइ।
अवश्य पनि। अब हामीले जीवन दर्शनको कुराबाट अलिकति तपाईँको चाहिँ व्यक्तिगत कुरा पनि अलिकति गरौँ। तपाईँ युवा हुनुहुन्छ, यस्तो युवा जोस तपाईँलाई चाहिँ आफ्ना साथीभाइहरू चाहिँ किनभनेदेखि त सनातन धर्ममा तपाईँ पढ्नुभएको छ, जुन अहिले प्र्याक्टिस गर्नुभएको छ, एउटा आचार्य गुरु पनि हुनुहुन्छ कम्युनिटीमा, एउटा तपाईँको मान प्रतिष्ठा छ होइन। अनि त्यो एउटा चाहिँ डिसिप्लिनमा बस्नुपर्ने हुन्छ, तपाईँको जीवनचर्या अवश्य पनि एकदमै डिसिप्लिन छ। अनि अर्कोतिर चाहिँ तपाईँकै उमेरका साथीहरू अथवा नेपालमा अथवा यहाँ होस् होइन, यो जुन सुविधा अलिकति रमाइलो गरौँ खालको मनसाय हुन्छ होइन, तपाईँलाई चाहिँ पियर प्रेसर आउने अथवा चाहिँ मन भकिने त्यस्तो चुनौती कतिको कहाँ अनुभव गर्नुभयो?
अब चुनौतीहरू, अब म अलिकति यो विषयमा अलिकति लक्की पनि भएँ। मलाई यस्तो मेरो चाहिँ बच्चा उमेरदेखि नै, सानो उमेरदेखि नै मलाई मेरो सराउन्डिङ एकदमै राम्रो, साथीहरू एकदमै राम्रो, मलाई प्यारेन्टिङ पनि एकदमै राम्रो भयो, मलाई नर्चरिङ पनि एकदमै राम्रोसँग भयो, मेरो अभिभावकहरूले एकदमै राम्रो मलाई सुख सुविधा दिनुभयो, सबै कुरा एकदम राम्रो कुरा सिकाउनु। साथसाथै मेरो साथीहरू जुन मेरो सराउन्डिङ थिए, सर्कलहरू थिए, उनीहरू पनि एकदमै राम्रो परे। त्यो भएर म यो विषयमा अलिकति लक्की हुन्छु। तर अब हजुरको अब आफूले हामीहरूलाई चाहिँ एउटा सराउन्डिङले, आफ्नो साथीभाइहरूले पनि अलिकति फरक पार्ने भएको चाहिँ गर्छ, डेफिनेटली गर्छ। तर अब म चाहिँ यो विषयमा अलिकति थोरै लक्की नै भएँ दाइ। मलाई चाहिँ अब सबैतिरबाट नै सपोर्टै मिल्यो होइन, अलिकति राम्रो नै मिल्यो। कसैले पनि अब मलाई चाहिँ एउटा फन्नी कुरा के छ भने मेरो स्कुलदेखिकै मेरो बच्चादेखिकै नाम बाजे हो होइन। म चाहिँ सबैले नै मलाई स्कुलभरिमा नै बाजे भने नि मलाई सबै अहिलेसम्म पनि अब हजुरको त्यो स्कुलमा गएर बाजे भने पनि चिन्छन् होला जस्तो लाग्छ होइन। त्यो भएको भएर हजुरको कस्तो भने यो मान्छे चाहिँ यो ब्याकग्राउन्डको मान्छे, यसलाई चाहिँ यतिसम्म राख्नुपर्छ, यो मान्छेलाई चाहिँ बिगार्नु हुँदैन भन्ने मेरो साथीहरूले भएको भएर म एकदमै राम्रो सर्कलमा एकदमै साथीभाइ एकदमै राम्रो मित्रहरूको बिचमा हुर्केको भएको भएर मलाई चाहिँ अलिकति यो हजुरले भन्नुभएको जस्तो चुनौती चाहिँ खासै मैले फेस गर्नु परेन दाइ।
गुरु, अब यो चाहिँ अलिकति अगाडि हामी आउँदाखेरि जति बेला तपाईँहरू यहाँ आउनुभएको थिएन त्यति बेला चाहिँ एउटा सबैको लागि थोरै गुरुहरू हुनुहुन्थ्यो होइन। अब त्यो प्रायः जसो अभिभावकहरू आउनुहुन्थ्यो अथवा नयाँ नयाँ आउनुहुन्थ्यो। अनि उहाँहरूलाई बोलाउँदाखेरि चाहिँ सबभन्दा पहिलो चिन्ता चाहिँ सबैलाई हुन्थ्यो कि कति पैसा तिर्नुपर्ने हो। कसै कसैले त यति दिएदेखि आउँछु, होइन भनेदेखि आउँदिनँ, अथवा कतिपयले त कर्मकाण्ड गर्दाखेरि पनि होइन यतिले त मेरो नेपालबाट आउने जाने प्लेन भाडा पनि उठ्दैन सम्म पनि भन्नुभएको कुराहरू चाहिँ दुखेसो मलाई नै सुनाउनु भएको थियो कि। अनि अब तपाईँहरूको चाहिँ खास के हुँदो रहेछ, यो चाहिँ एउटा चाहिँ रेट राखिदिनु भएको छ कि त्यस्तो प्र्याक्टिस गर्दाखेरि यस्तो दिनै पर्छ भन्ने छ कि के हुन्छ नि?
हजुरको अब कस्तो छ भने दाइ, अब हामीहरू अब त्यही सनातनीकै कुरा भयो, म त्यहीँबाट जोड्छु। हजुरको हामीले पूजा लगाउँदाखेरि चाहिँ हजुरको अन्तिममा मन्त्रै पढ्दाखेरि चाहिँ के भन्छ भने सुवर्णम अग्निदैवतम वा रजतम चन्द्रदैवतम वा लोष्ट्यम वनस्पति दैवताकम भन्छौँ। त्यो भनेको सकिन्छ भने सुवर्ण सुन अग्निदेवता अग्निलाई सम्झेर सुन दान देऊ ब्राह्मणलाई, सक्दैनौ रजत भनेको के अरे चाँदी, हजुरको उसलाई सम्झेर के अरे चन्द्रमालाई सम्झेर चाँदी दान देऊ, त्यो पनि छैन। लोष्ट्यम, लोष्ट्यम भनेको माटो, वनस्पतिलाई सम्झेर माटो दान देऊ, तर ब्राह्मणलाई दान देऊ भनेको छ। भनेको हजुर कस्तो भने गच्छे अनुसार दक्षिणा भन्ने चलन नै छ होइन। हजुरको भनौँ हजुरको अब म गएर कुनै एउटा मिलेनियर अथाह सम्पत्ति भएको घरकोमा पाठ गर्छु, पूजा गर्छु, पढ्ने मन्त्र त्यही नै हुन्छ, विधि त्यही नै हुन्छ, अग्निस्थापना त्यही नै हुन्छ, रुद्री त्यही नै हुन्छ, सबै थोक कम्प्लिटली विधि एउटै हुन्छ। तर म एट the same time कुनै एउटा गरिबको घरमा जसले चाहिँ केही पनि अफोर्ड गर्न सक्छ त्यो मान्छे घरमा गएर पूजा लाएँ भने विधि त त्यही नै हो, मन्त्र त्यही नै हो, सबै थोक त्यही हो। भनेपछि जसले जति अफोर्ड गर्न सक्छ त्यसले त्यति दिने हो दाइ। यति मलाई यति नै चाहिन्छ उति नै चाहिन्छ भनेपछि के हुन्छ भने त्यहाँ चाहिँ करप्सन हुन्छ। करप्सन भनेको पैसा ठग्नु खानु मात्र करप्सन, नैतिक करप्सन हो दाइ होइन, भ्रष्टाचार। त्यहाँ चाहिँ ब्राह्मणले मलाई यति नभइकन यो गर्दिनँ उति नभइकन यो गर्दिनँ भन्ने बित्तिकै त्यहाँ एउटा ब्राह्मणको चाहिँ ब्राह्मणको धर्म भनेको शिक्षा दिनु, पढाउनु र त्यसबाट हामीले चाहिँ केही पनि आश नगर्नु हो होइन। यो मलाई यति पाठ गरेको यति पैसा चाहिन्छ, यो गरेको यति पैसा चाहिन्छ भन्ने बित्तिकै त्यहाँ हामी चाहिँ नीतिगत नैतिक भ्रष्टाचार हुन्छ। भ्रष्टाचार जहाँ करप्सन हुन्छ अझ लोभी हुन्छ, लोभी भएपछि भ्रष्टाचारको जन्म भइहाल्छ। अनि जहाँ भ्रष्टाचार हुन्छ त्यो त्यहाँ चाहिँ मान्छे खिएर जान्छन्, समाप्त हुन्छन्। त्यो भएर कमसेकम हामीले चाहिँ एउटा दक्षिणाको आश नगरे के हुन्छ भने हाम्रो त कर्म गरेपछि त फल मिलिहाल्छ। जसले जति अफोर्ड गर्न सक्छ, जसले जति हजुरको गच्छे अनुसार जति दिन सक्छ त्यति त दिइहाल्छन्। कसैले पनि बोलाएर हेपेर दक्षिणा दिँदैन। आफ्नो सम्मानले बुझेर यति मैले दान, मैले यति अफोर्ड गर्न सक्छु, मैले यति दिएँ भने ब्राह्मण खुसी हुन्छ भने सोचेरै दिन्छन् नि त। अनि त्यो हुने भए भएर हजुरको मलाई यति नै चाहिन्छ भन्यो भने कतिपय मान्छेलाई गाह्रो हुन्छ होइन, कतिलाई त सजिलो हुन्छ, कतिलाई गाह्रो हुन्छ। अब त्यहाँ गाह्रो पारिदिनु हुँदैन, आफूले गर्नुपर्ने विधि त त्यही नै हो, सबै मन्त्र त्यही नै गर्नुपर्छ। तर उनीहरूले आफ्नो गच्छे अनुसार आफूले कति अफोर्ड गर्न सक्छन्, आफ्नो आस्थाले आफ्नो सम्मानले जति दिन्छन् त्यति दिने हो। त्यो भए भएर ब्राह्मणले कहिले पनि दक्षिणा तोक्नुहुन्छ, मलाई यति चाहिँ पैसा चाहिन्छ, उति नै चाहिन्छ वा यस्तो चाहिन्छ भनेर तोक्नुहुन्छ जस्तो चाहिँ लाग्दैन दाइ मलाई।
हजुर, तोक्नु भएको थियो पहिला। अब यो गुरुको कुरा सुन्नु भएपछि चाहिँ अलिकति केही परिवर्तन आउँछ भन्ने हामी आशा गर्न सक्छौँ। र सबैलाई एउटा कौतूहल हुने कुराहरू चाहिँ यत्रा गुरु आउनुभएको छ, यत्रा युवा पण्डितजीहरू आउनुभएको छ अस्ट्रेलियामा, भिसा पाउन त एकदमै गाह्रै छ, अनि कुन भिसामा आउनुहुन्छ होला, के गर्नुहुन्छ होला भन्ने चाहिँ त्यो कौतूहलता पनि सबैलाई हुन्छ। गुरु कसरी अस्ट्रेलिया आउनुभयो त्यो अलिकति बताइदिनुहोस् न।
म चाहिँ एज अ विद्यार्थी नै आएको हो दाइ। म चाहिँ आएर यहाँ अकाउन्टिङमा मास्टर्स गरेको हो। मैले नेपालमा पनि मास्टर्स सकाइसकेको, म साइन्सको विद्यार्थी भएको भए भएर मैले त्यता साइडबाट चाहिँ मैले अस्ट्रेलियामा चाहिँ एज अ स्टुडेन्ट मैले एसयुमा चाहिँ प्रोफेसनल अकाउन्टिङमा मास्टर्स गरेको। म त्यो भिजाबाट आएको। मलाई अब त्यस्तो डिटेलली अब यो ब्राह्मणमै भिजामै अब आउने कसरी आउने मलाई त्यो विधि चाहिँ खासै थाहा छैन दाइ। तर सायद केही न केही उपायहरू छन् होला यसको लागि चाहिँ, अब विज्ञहरूले नै भन्नुहुन्छ होला। तर केही न
त्यो उपाय त रहेछ गुरु, यहाँ चाहिँ होलीमा पनि गुरुको भ्याकेन्सी हुँदो रहेछ।
हजुर, मैले सुनेको थिएँ केही केही कुराहरू, तर अब ती कुराहरू त्यतातिर नजाउँ।
गुरु, अब हामीसँग धेरै समय पनि बाँकी छैन, धेरै कुराहरू भयो होइन, धेरै कुरा चाहिँ स्पष्ट पारिदिनु भयो। एउटा कुरा चाहिँ अब अर्को कुरा पनि हामीलाई चाहिँ यहाँ अलिकति गुनासो आउने कुरा के, जस्तै एकदमै सर्टकटमा चाहिँ गर्ने, अनि त्यसपछि त्यसमा चाहिँ अलिकति दक्षिणा चाहिँ धेरै नआउल जस्तो भयो भनेदेखि चाहिँ आउँदैन कि जस्तो भयो भनेदेखि चाहिँ अनि चाँडै सकेर छिटो छिटो सकेर अन्त जान पाए पनि हुन्छ भनेर भन्ने। अनि के छ यो प्र्याक्टिस गर्दाखेरि सर्टकटमा गरे पनि हुने, अथवा यहाँले अब यहाँहरू जस्तो जुन अध्ययन गरेर आउनुभएको चाहिँ लामो गरेर चाहिँ सबै प्रक्रिया पुरा गरेर जे जे गर्नुपर्ने हो विधि सबै गरेर जानुहुन्छ, त्यसैलाई चाहिँ अब सर्ट फर्ममा गर्न पनि मिल्ने हो कि के हो, त्यसलाई चाहिँ अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब हाम्रोमा चाहिँ हामीहरू निर्णय सिन्धु पल्टायौँ भने पनि त्यसमा हरेक कुराको विधि छन् दाइ गर्नुपर्ने। अब म एकदमै साधारण उदाहरण हजुरलाई अग्निस्थापना दिन्छु। अग्निस्थापना गरिसकेपछि हामीहरूको अग्निस्थापना भनेको वैदिक कालदेखि चलिरहेको होइन। त्यसमा चाहिँ ब्राह्मण वरण गर्नुपर्छ। वरण गर्ने हो, बाँध्ने हो, जसलाई चाहिँ अब जनबोलीको भाषामा कन्ट्र्याक्ट गर्ने, कन्ट्र्याक्ट गरेर बाँधेर राख्ने। हजुरको ब्राह्मण वरण गरिसकेपछि त्यो ब्राह्मण बाँधियो, अन्तिममा पूजा नसकेर कायन वाचा नभनेसम्म हजुरको त्यो ब्राह्मण त्यहाँ बाँधियो होइन। हजुरको चाहिँ उसले चाहिँ सबै थोक विधि गरेर सबै क ख ग घ सबै गरेर त्यो विधि नगरिसकेसम्म ऊ त्यहाँबाट छोडेर जान त मिल्दै मिल्दैन, किनभने उसलाई चाहिँ त्यो टिका लाएर म सङ्कल्प पढेर कुश पानी समातेर सङ्कल्प गर्नु प्रमिस गर्नु, कमिटमेन्ट गर्नु हो। प्रमिस गरेर चाहिँ यो ब्राह्मणलाई चाहिँ म चाहिँ यो पूजा नसकिउन्जेलसम्म चाहिँ जान दिन्न भनेर उहाँहरूले बाँधेर राख्नुभएछ। त्यो बाँधिसकेपछि ब्राह्मणहरू त्यहाँ बस्नु नै पर्छ, पहिलो कुरा, नसकेकन छोडेर भाग्न त मिल्दै मिल्दैन। अनि दोस्रो कुरा विधिमा चाहिँ हजुर कस्तो छ भने सबै कुरा विधिमा लेखिएकै छ दाइ। हजुरको किताब पल्टायो भने सबैभन्दा पहिला हामीले हवनमा सबैभन्दा पहिला प्रजापतिलाई दिनुपर्छ। प्रजापति भनेको जसले चाहिँ प्रजाको पालन गर्छन्, ती प्रजापतिलाई सबैभन्दा पहिलो हवन प्रजापतिलाई दिन्छौँ। दोस्रो हवन कसलाई दिन्छौँ? इन्द्रलाई दिन्छौँ। इन्द्र भने प्रजापति भनेको ब्रह्मा पनि हुन्, प्रजापति पनि हुन्। उनलाई चाहिँ अब ब्रह्माको धेरै पुत्रहरूमध्येको एक प्रजापति हुन्। अनि दोस्रो हवन हामीले इन्द्रलाई दिन्छौँ। इन्द्र भनेको देवताको राजा हुन्, उनी राजालाई दिन्छौँ। तेस्रो हवन हामीले कसलाई दिन्छौँ भने प्रजापति इति प्रजापति ऋषि त्रिष्टुप छन्द प्रजापति आज होम विनियोग प्रजापति स्वाहा भन्यौँ। दोस्रोमा चाहिँ इन्द्र आयति प्रजापति ऋषि त्रिष्टुप छन्द इन्द्र देवता आज होम विनियोग भनेर इन्द्रलाई दियौँ। तेस्रो हवन हामीले अग्निलाई दिन्छौँ दाइ, आगोलाई। चौथो हवन कसलाई दिन्छौँ? हामीले वरुणलाई दिन्छौँ। भनेको क ख ग स्टेप बाई स्टेप छ त्यहाँ होइन, सबै थोक गरेर अनि त्यहाँ बिचमा गएर हामीले चाहिँ चतुष्षष्ठीमा पुर्याएपछि चाहिँ हामीले वनस्पतिलाई हवन दिन्छौँ। वनस्पति भनेको त वनस्पति प्रकृति भइहाल्यो। वनस्पतिलाई हवन गरिसकेपछि अनि विशेष पूजा सुरु हुन्छ। भनेको हजुरले जुन उद्देश्यले पूजा गर्नुभएको छ त्यो पूजा सुरु हुन्छ। त्योभन्दा पहिला चाहिँ हजुर कमन पूजाहरू जसलाई चाहिँ दिनु नै पर्छ होइन, जो चाहिँ अलरेडी अभाइलेबल छन् यहाँ प्रकृतिमा छन् उनीहरूलाई दिनु नै पर्छ। जो चाहिँ हजुरको अगाडि छन् उनीहरूलाई नखुवाएर टाढाको मान्छेलाई पहिला बोलाउनु त मिलेन नि त होइन। हजुरको उनीहरूलाई खुवाएर उनीहरू तृप्त भइसकेपछि अरूलाई भन्छ। जस्तै हामीले रुद्री गऱ्यौँ भनेदेखि त्यसपछि रुद्रीको काम सुरु हुन्छ। अनि त्यसपछि बोलाएर बाहिरबाट बोलाएर गेस्टलाई खुवाएर पठाइसकेपछि जो चाहिँ अब हामीलाई घर सफा गर्न मद्दत गर्छन्, घर क्लिनअप गर्न मद्दत गर्छन् क्षेत्रपालहरू, उनीहरूलाई त्यसपछि खुवाउनुपर्छ। भनेको हजुर सबै श्रेणीबद्ध छ होइन। त्यो हजुर कुनै एउटा श्रेणी स्किप गर्ने बित्तिकै त्यहाँ त भद्रगोल भइहाल्छ दाइ। पहिला हामीले चाहिँ श्रेणीमा चाहिँ एउटा नटेकन अर्कोमा जान खोज्यो भने त लडिन्छ नि त। अनि त्यहाँ चाहिँ लड्नु भनेको पूजा कम्प्लिट नहुनु, जुन वाञ्छित फल हो वाञ्छित फल प्राप्त नहुनु। अनि त्यो भएको भए भएर हजुरको चाहिँ अब जुन उद्देश्य हो त्यो उद्देश्य प्राप्त नहुने भएको भए भएर अलिकति पूजा गर्दा चाहिँ विधिसहित रूपमा चाहिँ राम्रोसँग सबै थोक गरेर सङ्कल्प गरेर कुश पानी समातेर पक्का प्रमिस गरेर गर्ने कुराहरू छन् भने यी कुराहरू गरेर छँदा अब अर्को हजुर कस्तो हुन्छ, मैले हजुरले मलाई पूजामा बोलाउनु भयो दाइ, मैले हजुरकोमा आएँ, मैले संस्कृतमा गीत गाएँ होइन भनेदेखि पनि हजुरलाई त के थाहा हुँदैन, संस्कृतमा के के पढ थाहा हुँदैन, मलाई त थाहा हुन्छ आफूले आफैलाई, मलाई त मैले ठगेँ यो मान्छेकोमा गएर मलाई थाहा हुन्छ नि। अनि त्यो ठग्ने बित्तिकै आफूले आफैलाई त मैले ठगेँ भन्ने थाहा भइसकेपछि उसले आफूले आफैलाई त जज गर्न सक्दै सक्दैन, आफ्नो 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 नजरमा आफै गिरिहाल्यो, आफ्नो नजरमा आफै खसिहाल्यो। त्यस्ता त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ अलिकति यस्तो कुराहरू जुन कुरा विधिसहित रूपमा गर्नुपर्छ ती कुराहरूमा चाहिँ विधिमा चाहिँ नठग्नु नै उचित हुन्छ।
हजुर, जीवन दर्शन अनि हाम्रो सनातन धर्मको बारेमा कुराकानी आज आचार्य प्रमोदसँगको यो कुराकानीका साथै मलाई प्राविधिक रूपमा सहयोग गर्ने अभियुक्त मिडियाका साथीहरू, प्राविधिकहरू र क्यामेरामा सहयोग गर्ने अभिषेक खड्का र अर्चित तिमिल्सिनालाई धन्यवाद दिँदै आजको यो प्रस्तुतिबाट म प्रदीप तिमिल्सिना आज्ञा चाहन्छु। Stay safe, stay healthy. Jay Nepal.